जस्तै होइन तपाईँको प्रहरी प्रशासन चलाएर त्यस्तो तरिकाले चाहिँ जानु हुँदैन, बिस्तारै कन्भिन्स हुँदै आउने हो नि त।
ए
कसैलाई तपाईँको घाँटी
उनीहरू निजी पनि चलिरहेकोस्,
न्याकिराख्ने कुरा त भएन नि त। घाँटी न्याक्ने
निजी पनि चलिरहेको, सरकारीलाई सुधार गर्ने भन्ने
सरकारीलाई सुधार गरिसकेपछि त्यो आफै आउँछ के। मान्छेले किन तपाईँको चाहिँ नि निजी दोकान खोल्या हुन्छ, निजी तपाईँको चाहिँ नि भनौँ न स्कुल खोल्या हुन्छ भन्दाखेरि त एउटा कुरा अपर्याप्त शिक्षा संस्थाहरू होइन, विद्यालयको सङ्ख्या थोरै होइन, कक्षा कोठाको साइज सानो, यी कुराहरू पनि होला।
कम भयो अभावले
यो सबै कुरालाई अध्ययन यता सुन्नु न, त्यो पनि हामीले चाहिँ नि के गर्नुपर्छ भन्दाखेरि त्यसलाई पनि बुझ्नु पर्यो नि त होइन।
एउटा पक्ष त्यो पनि होला।
अब जस्तै सरकारी अस्पतालमा राम्रो उपचार हुन्छ भने, छिटो छरितो उपचार हुन्छ भने निजी अस्पतालमा त जाँदैन नि त कोही पनि। नागरिकले बुझ्या हुन्छ नि, बुझ्दैन र मैले सरकारी अस्पतालमा उपचार गराएँ भने त्यही मेरो मैले तिरेको होइन केही थोरै तपाईँको चाहिँ जे हुन्छ त्यो चाहिँ घुमेर फेरि होइन तपाईँको राज्यको ढुकुटी हुँदै फेरि अर्को सेवाको रूपमा चाहिँ रिसाइकल हुँदै आउँछ भन्ने कुरा त बुझ्या हुन्छ नि त उसले। नागरिकले त्यति त बुझ्या हुँदैन र हुन्छ नि, तर स्तर उन्नति गर्नु पर्यो। तर यहाँ चाहिँ के छ भने सरकारी भन्ने बित्तिकै हेला गर्ने। फेरि यो पनि एउटा मेरो चाहिँ के छ भने असन्तुष्टि, एउटा मेरो तर्क चाहिँ के छ भने मैले श्रमदान गराउनुको कारण यो पनि हो कि गहिरो कारण छ यो श्रमदान भन्ने कुरा।
अनि त्यसको त धेरै ठुलो फिलोसोफी पनि हो यो।
सुन्नु न, श्रमदान गर्ने मान्छेलाई सार्वजनिक सम्पत्तिको माया लाग्छ, नत्र भने सार्वजनिक सम्पत्ति कस्तो हुन्छ भन्दाखेरि हाकिमहरू मैले देखाएको छु आफ्नो घर चाहिँ चिरिच्याट्ट बनाएर राख्ने होइन, अनि आफै बस्ने अफिसको भित्तामा चाहिँ घर प्याच तपाईँको छैन होइन पान थुक्दै जाने माथि है, उसलाई राम्रो चाहिने तर उसको अफिसको भित्तामा तल्लो तला भित्तामा प्याच चाहिँ होइन तपाईँको पान थुक्ने हाकिमहरू पनि देखाएको छु नि मैले होइन।
सरकारी अड्डा पान थुक्ने,
आफू बस्ने ऊ चाहिँ राम्रो हुनुपर्ने तर आफ्नो कार्यालयको होइन
आफ्नो पैसो न श्रम नपरेको भनौँ न, आफ्नो लगानी नभएको
टोइलेटको छेस्केनी छैन है, हेऱ्यो बर्बाद छ स्थिति, पानी छैन। यो सबै कुरा त के हो त भन्दाखेरि देशलाई माया नगर्ने रहेछौँ क्या होइन। हामीले देश भन्छौँ, देश भनेको के हो त? देश भने आकाशतिर हेर्दाखेरि देश त होइन, 1 केजी देश किनेर ल्याउँ त खाउँ हेरौँ भन्ने त कुरा होइन होला, त खानेकुरा गर्ने त होइन होला।
केही मान्छे नै होला होइन।
देश भन्ने कुरा त मान्छे हो होइन है, र मान्छेप्रतिको अनुशासन हो होइन, मान्छेप्रतिको तपाईँको नैतिकता हो, एकअर्काको मेलमिलाप हो होइन।
देश त
हामीले हाम्रो भूगोलभित्र होइन हाम्रा संरचनाहरूप्रति देखाउने एउटा माया होला देश भनेको। सरकारी तपाईँको चाहिँ नि भन्ने बित्तिकै हामीलाई केही माया नलाग्दो रहेछ होइन। सरकारी अफिसको झ्याल फुटिराखेको हुनुपर्ने, सरकारी तपाईँको चाहिँ बाथरुममा धारा नहुनुपर्ने, पानी नहुनुपर्ने है। यी सारा कुराले के तपाईँको चाहिँ सङ्केत गर्छ भने देशको माया हामीलाई लाग्दैन है। अनि 1 करोड लगाएर बनाउनु पर्ने विद्यालयमा 50 लाख चाहिँ कमिसन खाइदिनु पर्ने है, कमसल बनाउनु पर्ने, अनि त्यो छिटो भत्क्यो भने फेरि अर्को ठेक्का लगाउन सकिन्छ भन्ने।
फेरि अर्को उही साइकल चलाउने।
अब म तपाईँलाई यहाँनिर कुरा थुप्रै छ कि अब हामी अलिकति छोटो समयमा पनि छौँ। अब यहाँ मैले तपाईँको चाहिँ नि पुलहरू अस्ति झन्डै बाढीले बगाएर लग्यो, त्यो पुल बचाउनका लागि म रातारात दिन रात है मान्छेलाई फेरि मैले निकै कन्भिन्स गर्छु, म मान्छेलाई मोटिभेट गर्छु, मान्छेलाई मोटिभेट गरेर पुलहरू बचाएँ मैले जाली लगाएर है। सङ्घीय सरकारले के भन्यो भन्दाखेरि तैँले के अधिकार प्रयोग गरेर हामीले बनाएको पुल बचाइस् भन्यो।
ए बचाएर राम्रो गर्यो होइन कि किन बचाए?
है भत्किएर जाओस् त्यो हो, के अधिकार छ तेरो?
त्यसुकै होस्।
क्षेत्राधिकारै होइन।
अनि पुल बचाउन जाने?
पुल बचाउनु जाने तैँले? मैले 4-5 वटा पुल बचाएँ है तपाईँलाई।
ए बर्खाको बाढीमा।
यहाँ तपाईँको बगरकोटको पुल, यहाँ तपाईँको छैन के अरे यो यही बाटोमा पर होइन तपाईँको धनकुटे रोडको पुल, तल तपाईँको छैन ठकुरी खोलाको पुल है, लगायतका छैन थुप्रै होइन ठाउँहरूमा चाहिँ हामीले चाहिँ पुल बचायौँ। त्यो पुल किन तैँले बचाएको भनेर मलाई भन्नुभयो है, त्यसको स्पष्टीकरण मैले दिनुपर्ने भयो है।
ए
भन्नुको मतलब त्यो पुल चाहिँ छिटो भत्क्यो भने फेरि अर्को ठेक्का लाग्छ, अर्को ठेक्का लाग्छ।
फेरि अर्को काम पाइयो, अर्को दामका लागि काम पाइयो। अब उसमा अब
त्यसले गर्दाखेरि के रहेछ भने हामीलाई त देशको माया नलाग्ने रहेछ भन्ने कुरा चाहिँ मैले त्यहाँबाट चाहिँ थाहा पाउँछु क्या है। जिम्मेवार ठाउँमा बस्ने मान्छेहरूले पनि त्यो भनिरहनु थियो।
होइन, एकदमै तपाईँले एकदमै ग्राउन्ड रियालिटीको कुरा गर्नुभयो तपाईँले। र अब अलिकति थोरै पृष्ठभूमिमा अथवा अहिलेको सन्दर्भमा फर्कौँ। तपाईँ त्यो जेन्जी फेनोमेना जे भयो, आन्दोलन वा विद्रोह जेसुकै मान्छेले आफ्नो अनुकूलताले भन्लान्, त्यसको लगत्तै जुन भ्याकुम सिर्जना भयो त्यसमा ए पख पख म पनि आउँछु भन्दै प्रधानमन्त्री हुन हर्क दौडेर गयो, अनि त्यहाँ फेरि मन्त्री बनाएन बालेनले, त्यसपछि आएर जे पायो त्यही बोल्यो भन्ने तपाईँलाई आरोप।
यस्तो छ, के छ भने अब आन्दोलन भयो है, म चाहिँ फेरि कस्तो मान्छे भने म चाहिँ फ्रन्ट लाइनमा लिड गर्ने मान्छे हो।
जहिलेसुकै एक्लै होस् कि समूह होस्।
सुन्नु न, त्यो आन्दोलनमा जेनजीलाई सम्बोधन गर्नलाई म भानुचोकमा थिएँ, भिडमा है, भिडमा है।
हामीले देख्यौँ भिडियो तपाईँको,
र अब कहीँ कतै दूरदराज पालिकामा केही भएन होला, त्यो ठाउँमा छ, तर देशैभरि सरकारी कार्यालय तोडफोड भयो, धरानको भयो है।
त्यो छुट्टै।
किन भएन त भन्दाखेरि जेनजीको त्यो आन्दोलनलाई मैले कन्ट्रोल गर्न सकेँ क्या त्यहाँ गएर।
ए ए
उहाँहरूको होइन, उहाँहरूको जे सेन्टिमेन्ट जे आक्रोश थियो नि होइन, त्यो भएन त है।
धरानको कुनै सरकारी संरचनामा कस्तै केही भएन,
ठुलो भिड जहाँ पनि उपस्थित हुनुभएको थियो, धरानमा पनि ठुलो भिड उपस्थित। त्यसको ब्यानरमा गएर नगरपालिकातिर छिरौँ है भन्दै गरेको मान्छेहरूलाई होइन यता होइन यता जानुपर्छ भनेर मैले मजाले मायाले डोडाएर ल्याएको।
सडकतिर
होइन भने राजनीतिमा त हेर्नु सबै मान्छे आफ्नो हुँदैन है। तपाईँ आज पत्रकार हुनुहुन्छ, भोलिको दिनमा आज तपाईँलाई सबैले हाई हाई भन्छ है, है, तर तपाईँको फेरि प्रतिस्पर्धी त होला त्यहाँ त होइन।
भन्न सक्ला नभन्ला, सबभन्दा बढी गाली खाने मान्छे हो हामी त, होइन? सबभन्दा बढी गाली खाने मान्छे हो अहिले त,
सुन्नु न, भन्नुको मतलब राजनीतिमा आइसकेपछि सबभन्दा धेरै गाली खाइन्छ। त्यो भिडमा मलाई मन नपराउने मान्छे पनि थियो होला, थिएन र?
पक्कै थिए।
ती मान्छेहरूले के भन्दै थिए भन्दाखेरि यता छिर्नुपर्छ भन्दै थिए, होइन भाइ हो यता भनेर फेरि मलाई मायाले भानुचोक लगेँ है, नत्र हाम्रो नगरपालिका पनि तोडफोड हुन्थ्यो भोलिको दिनमा गएर।
बाटोतिर अन्यत्र जस्तै गरेर चुप लाएर बस्या भए त
सुन्नु न, भोलिको दिनमा म पनि तिरपालमा टाँगेर बस्नु पर्थ्यो मुढामा, तिरपालमा आयो नि त अरू त। तर नगरपालिका हाम्रो केही पनि भएन धरानमा तपाईँको छैन। तर बेलुकी पख चाहिँ अलिकति अपराधिक तपाईँको अलिक उपद्रव मचाउने खालका साथीहरूले यो भाटभटेनी लग्यो, त्यो भाटभटेनीले जलाउनु पर्ने चाहिँ के तपाईँको चाहिँ षड्यन्त्र रहेछ अथवा के रहेछ, त्यो चाहिँ कारण मैले थाहा पाइनँ।
के
त्यो तपाईँले खोज पत्रकारिता गर्नु होला है। तर सजिलो छैन यो देशमा होइन, त्यस्तो खोज पत्रकारिता गर्नु
त्यो त लुटपाट गर्न, एक शब्द होइन, एक शब्दमा भन्यो लुटपाट गर्न छ, तर लुटपाट गर्न एक लाइनमै भन्यो भने त लुटपाट गर्न
ज्यानकै जोखिम पनि हुनसक्छ फेरि यस्तो खाल। अनि त्यो बेलुकी भर्खर रातिको घटना हो, तर दिउँसो मैले त्यसरी चाहिँ नै होइन उहाँहरूलाई त्यो गरेँ।
त्यो गर्नुभयो।
अब यहाँ सुन्नुहोस् है, काठमाडौँ किन गएँ म भन्दाखेरि मलाई तपाईँको चाहिँ नि जानकारी पनि भयो र थुप्रै मान्छेहरूले फोन पनि गर्नुभयो।
त्यसपछि काठमाडौँ जाने,
साथै म आफै पनि देशलाई माया गर्ने मान्छे हो होइन, मेरो देश रहनुपर्छ भनेर हिँडेको मान्छे, म आफैलाई त्यागेर हिँडेको मान्छे होइन।
त्यसमा कुनै विवाद भएन।
मेरो आफ्नो निजी केही पनि छैन, मैले पाउनुपर्ने व्यक्तिगत रूपमा मैले केही पनि नसोची हिँडेको मान्छे, आँखा चिम गरेर हिँडेको मान्छे हो म, यसरी बुझ्नुहोस् है।
योभन्दा त के पाउनु होइन,
अब देशै नरहने स्थिति आयो भने म अगाडि आउनुपर्छ कि पर्दैन भन्ने एउटा कर्तव्यबोध हो। त्यो कर्तव्यबोध चाहिँ अरू कसैसँग भएन क्या।
तपाईँ आफूलाई
त्यतिखेर बालेनजीलाई तपाईँ आएर सम्हाल्नुहोस् भनेर भन्नुभएको थियो, 2 बजीसम्म तपाईँ आइपुग्नुहोस् भनेर भन्नुभएको थियो, तपाईँ आएर त्यस पछाडि पनि तपाईँ आएर देश सम्हाल्नुहोस् भनेर भन्नुभएको थियो है।
हो
उहाँ त्यतिखेर आउनुभएको भए उहाँको समर्थक सबभन्दा ठुलो समर्थक त म हुन्थेँ होला।
हो। अथवा सम्भवतः होइन, अरू तपाईँलाई भनिदिउँ, सम्भवतः 2 बजे उहाँ सडकमा उत्रिया भए यति ठुलो विध्वंस पनि हुन्थेन।
सुन्नु न, उहाँलाई विपद पर्दा सुन्नु न हुँदैन, सुन्नु न, हो त्यही कुरा होइन। म चाहिँ त्यहाँनिर 12 बजी गएर जेनजीलाई त्यो गरेँ है।
तपाईँ त्यहाँ जाँदा विध्वंस भएन भने
सुन्नु है यहाँ, अब उहाँलाई बोलाउँदा आउनु भएन, अब कोही पनि नआउने भयो, केही पनि नहुने भयो। अब देश तपाईँको विदेशीले टेक ओभर गर्छ, अब के गर्ने भन्ने खालको चिन्ता जताततै भइसकेपछि अब कोही पनि रहेनछ त यो देशमा त ठुल्ठुलो नेताहरू भन्नेहरू त है।
सब हरायो।
ल ल ठिक छ, म जान्छु है, म जान्छु भनेर म गएँ।
ए उताबाट कसैले तपाईँलाई बोलायो?
बोलाउनु भयो नि थुप्रै अभियन्ता भन्नेहरूदेखि गिजिङ गिजिङ थुप्रो फोन कति हो कति होइन, फोन त तपाईँको यति धेरै आयो, एउटा उठाउँदैछ अर्को आइहाल्छ, एउटा उठाउँदैछ।
त्यस्तो त त्यता त अनेक छन्। नेपाल आर्मीको तर्फबाट कसैले बोलायो?
त्यसले गर्दाखेरि म त्यहाँ गएँ होइन। गएर जाने बित्तिकै आर्मी मुख्यालयमा गएँ। अब के गर्ने यो स्थितिमा, कता हो के हो भन्दाखेरि अब यस्तो यस्तो छ भन्नुभयो उहाँले है।
के छ भन्नुभयो?
होइन के अरे आछन् सुदन गुरुङ को को भन्नेहरू नाम लिनुभयो उहाँले होइन, के अरे हाम्रो दुर्गा प्रसाई लगायतका मान्छेहरू आउनु भएको छ, तपाईँको नाम पनि लिँदै थिए होइन एउटा समूहले चाहिँ भनेर भन्नुभयो। अनि त्यहाँदेखि त्यही हो कुराहरू है, त्यो चिज हो।
त्यसपछि तपाईँ किन बन्नु भएन, मन्त्री किन हुनु भएन?
अब यस्तो छ, यो देशमा नेपालीले सरकार बनाउँछ त?
के गर्छ भन्नुहोस् न? अब तपाईँ चुनाव लड्दै हुनुहुन्छ, कसले बनाउँछ सरकार?
आया हो, नेपालीले सरकार बनाउँछ, अब बनाउनुपर्छ, यो चुनाव पछाडि बनाउनुपर्छ, यो चुनाव पछाडि बनाउनुपर्छ।
कसले बनाउँछ सरकार? अहिलेसम्म कसले बनाएको छ? ठिक छ, अहिलेसम्म कसले बनाएको छ?
त्यो त तपाईँहरूलाई थाहा हुनुपर्छ, तपाईँहरूलाई थाहा हुनुपर्छ, त्यो त तपाईँहरूलाई थाहा हुनुपर्छ, तपाईँलाई थाहा हुनुपर्छ।
अनि कसले बनाएर छ? तपाईँले के बुझ्नुभयो? अनि तपाईँले के बुझ्नुभयो?
त्यस पछाडि तपाईँको छैन, तपाईँलाई थाहा हुनुपर्छ नि।
तपाईँले त इन्डियन एम्बेसीमा गएपछि मन्त्री भइन्छ, प्रधानमन्त्री भइन्छ भनेर भन्नुभयो नि पछाडि आवेशमा भने कि
होइन, यस्तो छ तपाईँको चाहिँ नि त्यो यस्तो छ कि के छ भन्दाखेरि अब यो देश कसरी सम्हाल्ने भन्ने कुरा थियो होइन, देश कसरी सम्हाल्ने भन्ने कुरा त थियो त्यहाँ होइन, गजाङ गुजुङ भइराखेको बेलामा यो त्यो।
थियो,
अब सुशीला कार्की प्रधानमन्त्री बन्छ भनेर त पहिल्यै भन्यो, त्यो प्रेडिक्सन त पहिल्यै भएर छ हो।
पहिले भनिसकिया थियो।
भनेपछि त्यो आन्दोलन पनि एज प्लान रहेछ होइन, that's all of sudden आएको होइन, त्यहाँ त थुप्रै प्लान, त्यो त भेस्टेड ग्रुपहरू थुप्रै छ नि त त्यहाँ त।
छ,
तर जो मान्छे मारिएर घाइते भयो उहाँहरूलाई थाहा थिएन त्यो चिज,
केही पनि थाहा थिएन बिचरा उनीहरूलाई।
निर्दोष हो। सिंहदरबार जल्यो होइन, सिंहदरबार जल्यो। सिंहदरबार चाहिँ एउटा +2 पढेको विद्यार्थीले जलाउँछ?
बियोन्ड the imagination
मैले बारम्बार भन्ने गर्छु नि, कार्यक्रम उद्घाटन गर्दा एउटा सलेटो बाल्नका लागि मैले यसरी छेक्नुपर्छ क्या, यस्तो गरेर यसो गर्नुपर्छ, भरै त्यो पनि तेल लागेको हुन्छ है है।
हो, ए हावा लाग्छ होइन, जोगाउनुपर्छ। तर त्यहाँ त अकस्मात बम होइन, पेट्रोल बम, ककटेल बम,
तर त्यहाँ त बडाङ बुडुङ भयो है। भनिसकेपछि त यहाँ त तपाईँको के छ त, विस्फोटकहरू विस्फोटन गराइएको जस्तो भन्ने कुरा त त्यहाँनिर पुष्टि हुन्छ है।
मकटेल आएकै छ, सेनाकै पूर्वरथीहरूले भनेका छन् होइन।
त्यसले गर्दाखेरि सारा डिजाइनहरू भएका थिए। डिजाइन जसले डिजाइन गरेर ती कुराहरू गर्यो ती मान्छेहरूले हर्क साम्पाङ जस्तो देशभक्त मान्छे जो चाहिँ देश बनाउनका लागि 3.5 वर्षदेखि ढुङ्गा बोकेर बसेको छ, जसले यो देशको भक्तिभाव गाएर 1000 भन्दा धेरै गीत लेख्यो, कविता लेख्यो, गायो आफै, जसले यत्रो ठुलो जागरणको तपाईँको चाहिँ अभियान चलाइरहेको छ। म सामान्य मेयर मात्रै होइन सर, सुन्नु न, म सामान्य मेयर मात्रै होइन है, कुरा बुझ्नुभयो नि, सामान्य मेयर मात्रै होइन।
उनीहरूको नजरमा त तपाईँ त फोहोरी मान्छे हो नि।
जनतालाई यो देशको लागि पनि पेटको लागि मात्रै नसोच है, पेटको लागि त चरा मुसा यो झिँगा पनि पेटको लागि डुले होला होइन है, तर मान्छेको अगाडि देश पनि हुन्छ। पेट र देश दुईटा जिम्मेवारी हाम्रो छ, देशको लागि श्रम गर्नुपर्छ भने यत्रो ठुलो नेपालभरि जागरण ल्याउने मान्छे होइन म है।
हो।
त्यस्तो मान्छे जसले यो देशको लागि मरिहत्ते गरेर काम गरेको छ, जागरण चलाएको छ, त्यस्तो मान्छेलाई प्रधानमन्त्री दिन्छ त? जसले तपाईँको छैन त्यत्रो त्यत्रो आगजनी गरायो त्यसले दिन्छ? खुरुक्कै दिन्छ? जसले 75-76 जना मान्छेको हत्या गरेको छ त्यसले दिन्छ? खुरुक्कै दिन्छ? भन्नु न तपाईँलाई दिन्छ त? अब जस्तै तपाईँ नै पनि दिनभरि रातभरि गरेर एउटा चाहिँ नि होइन फलको वृक्ष रोप्नुहुन्छ, त्यहाँबाट फल्छ फुल्छ, अनि अर्को तपाईँको घुसपैठिया अथवा तपाईँको चाहिँ नि होइन परचक्री आएर है उसले टिपेर कपाकप खानु खोज्छ भने तपाईँ दिनुहुन्छ? दिनुहुन्छ? त्यत्रो मेहनत गरेको छ उनीहरूले होइन, जलाउनलाई, मार्नलाई, अराजकता बचाउनलाई।
ए
हाम्रो नेपाल प्रहरी त डरले 2 महिनासम्म बाहिरै ननिस्केको होइन, हो कि भन्नु न?
कसले गरे रहेछ यो?
कुरा बुझ्नुभयो नि? पत्ता लाग्दै जान्छ त, पत्ता लाग्दै जान्छ, पत्ता लाग्दै जान्छ।
अनि तपाईँलाई सोध्छन् नि जनताले, मतदाताले पनि सोध्छन् नि। अनि तपाईँले इन्डियन एम्बेसीमा गएर मन्त्री भइँदो रहेछ भनेर किन भने?
जसले त्यो चाहिँ तपाईँको चाहिँ नि त्यही खालको आयो कि मलाई त्यहाँ, त्यसपछि चाहिँ म साइड लागेको हो।
कसले भन्यो? कसले भन्यो?
तपाईँको समय आयो भने भन्छु म, होइन समय आयो भने भन्छु, समय आयो भने भन्छु, एकजना समय आयो भने भन्छु, समय आयो भने भन्छु, समय आयो भने यता सुन्नु न, यता सुन्नु न, यति कुरा तपाईँले याद गर्नुहोस् होइन, भनेका छन् होइन, एकजना मान्छेले मलाई भनेको छ समय आयो भने होइन, समय आयो भने भन्छु, समय आयो भने भन्छु।
होइन अहिले भनिदिनुहोस् न, तपाईँलाई भन्दा त्यो बेला बालेनजीसँग कुरा भयो तपाईँको? त्यो बेला गयो बेला बालेनजीसँग कुरा भयो? होइन, बालेनजीसँग कुरा भयो होइन? समय त आयो, जनतालाई बताउनु पर्ने कुरा।
मैले भने त जनतालाई त मैले त्यतिखेरदेखि भनेको छु होइन।
होइन, मैले भने त्यो इन्डियन
प्रधानमन्त्रीलाई भेट्न गइसकेपछि होइन, सुशीला गइसकेपछि यो सबै मिलाउने सुदन गुरुङ हो भनेर भन्नुभयो
सुशीला कार्कीलाई भेट्न गएपछि सुशीला कार्कीले ए
होइन, गृहमन्त्री बन्नु पर्यो, यो बन्नु पर्यो भनेर उहाँहरू रातारात भेट्न आउनु। अनि भरै त्यस पछाडि फर्केर गइसकेपछि त लु एम्बासी जानु पर्यो भनेर एकजना साथी आइसकेपछि चाहिँ मैले अब यो चाहिँ मेरो लाइनको मान्छेहरू होइन रहेछ भनेर म भागेको।
तपाईँकै साथी कि तपाईँकै साथी?
मेरो साथी होइन, त्यहाँ त थुप्रै म साथी बन्दै आएँ नि त त्यतिखेरै 2-3 दिन दुई शुभेच्छुक बन्दै आउने, यता त्यता सबै मिलाउने मान्छे यस्तो उस्तो भन्ने खालको, म यस्तो पाउँछ भन्ने थुप्रो।
ए तपाईँको शुभेच्छुक साथी मन्त्री बनाउँछु,
अब के भन्ने हो त्यो काठमाडौँमा मान्छेको त्यस्तो मान्छे कमी हुन्छ।
त्यो त ठाउँै त्यस्तो हो, तपाईँ त्यहीँ जान खोज्दै हुनुहुन्छ।
त्यसले गर्दाखेरि यता सुन्नु न,
होइन, मैले इन the between त्यही टाइममा मैले एम्बेसी जान अर्नको कुरा भइन्न, बालेनजीसँग तपाईँ कुरा भयो यो क्राइसिस कसरी समाधान गर्ने भनेर?
उहाँले त फोन उठाउनु पर्यो नि त, फोन उठाउनु भएन।
उठाउनु भएन।
अर्को कुरा उहाँ मेन कुरा यस्तो हो कि मेरो भनाइ चाहिँ के छ भन्दाखेरि हाम्रो देश हामी आफैले चलाउनुपर्छ। यो यत्रो धेरै उसमा नजाउँ कि, यता सुन कन्क्लुजनमा जाउँ होइन, यता सुन्नु न, कन्क्लुजनमा जाउँ कि हाम्रो देश हामी आफै चलाउनुपर्छ है।
होइन मैले भने होइन, म आउँदैछु तपाईँलाई, ती लाँदैछु।
श्रम संस्कृति बाहेक अरूले जित्यो भने हाम्रो देश आफूले चल्दैन, ठोकुवा दिन्छु, चल्दैन बाबा, नो नो नो, चल्दैन चल्दैन।
बालेनजी, बालेनजी रविजी तपाईँहरू एउटै पार्टी बनाएर पार्टी बनाउने चर्चा थियो नि, किन नबनाएको?
उहाँहरू त्यस्तो यस्तो छ कि उहाँहरू भनेको स्वदेशी राजनीति गरिराख्नै भएको छैन नि त। मैले त बारम्बार भनिरहेको छु, दिनरात भनिरहेको छु, मैले लाइभमा भनिरहेको छु, स्वदेशी राजनीति होइन उहाँहरूको, विदेशी राजनीति।
ए अर्कैको राजनीति गर्नुभएको छ, अर्कै राजनीति गर्नुभएको छ। तपाईँकै सहरमा आएर धावा बोलिसक्यो नि त बालेनजीले त।
विदेशी धावा त जहाँ पनि बोल्नुहुन्छ नि उहाँहरूले, धावा बोल्नुहुन्न।
ए ठुलो भिड थियो रे,
सुन्नु न, त्यो त आर्टिफिसियल भिड हो,
मान्छे त मान्छे थिए नि।
मतमा देखिन्छ।
ए मतमा चाहिँ
यो देशमा यस्तो छ, यो देशमा यदि नेपालीहरू छ र नेपालको माया लाग्छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नु, सिधासिधी कुरा होइन। तपाईँहरू सबै विदेश बनाउनुपर्छ भन्ने लाग्छ भने मेरो भन्नु केही छैन, मेरो मात्रै देश होइन है, मेरो मात्रै हो र यो देश, मैले मात्रै सबै भारी बोक्नुपर्ने त होइन होला नि त। सम्पूर्ण नेपालीको यो देश हो भने चुनाव चिन्ह माटोमा खुरुक्क भोट हाल्नु, होइन भने मैले बारम्बार भनिरहेको छु, भोलिको दिनमा हर्क साम्पाङ फेरि पनि आएर तपाईँहरूको आँगनमा आएर कराउँछ सम्झाउँछ भन्ने हुँदैन है।
तिनजना
सतीले सरापेको देश भनेर देशलाई यत्रो स्वर्ग जस्तो देशलाई गाली गर्दै बस्ने होइन, अनि आफ्नै मनभित्र चाहिँ तपाईँको श्राप बोकेर हिँड्ने, आफ्नै मनभित्र चाहिँ तपाईँको दूषित होइन, तपाईँको चाहिँ प्रदूषण बोकेर हिँड्ने, फोहोर आफ्नै मनभित्र छ, फोहोर आफ्नो यहाँ टाउकोमा र यहाँ छातीमा फोहोर बोकेर देशलाई फोहोर देख्ने,
आफूले निर्णय गर्ने बेलामा झापामा के हुन्छ त अब बालेनजी र ओलीजीको भाग्य र भविष्य दुइटै हार्नुहुन्छ, कसले जित्छ
हार्नुहुन्छ उहाँहरू, हार्नुहुन्छ, हार्नुहुन्छ। किनभने झापामा नेपाली नेपाली होला नि त त्यहाँ होइन, अब विदेशीहरू नै छ भने चाहिँ मेरो फेरि भन्नु केही पनि छैन। मैले भन्दैछु श्रम संस्कृतिले जितेन भने यो देश विदेशीले नै चलाउँछ, ठोक्कै दिन्छु। ल यहाँ नेपाली कागज ल्याउनु, 10वटा म तपाईँको ठ्याप्सिङ लगाइदिन्छु, दाहिने मात्रै परेन देब्रे पनि लगाइदिन्छु, 5वटा औँला खुट्टाको पनि लगाइदिन्छु। ल
ए श्रम संस्कृतिले जितेर भने
जितेन भने देश विदेशीले चलाउँछ, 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 चलाउँछ।
चलाउँछ। त सही गरे सरह नै भयो, सही गरे सरह नै भयो त।
अहिले कसको पैसाले चलिरहेछ यिनीहरू होइन? कसले सुन्नु न, कसले दिइराखेको छ गाडीहरू देख्नुहुन्न तपाईँ?
ठ्याक्कै म त्यसैमा आउँदै त।
कुन देशको गाडी आएर प्रयोग भइरहेछ? यी सारा कुराहरू। ल श्रम संस्कृतिलाई सुन्नु न, अहिले आएर श्रम संस्कृतिलाई त्यसमाथि पनि अब मैले एउटा कुरा गर्छु।
भनेको बालेनजी चढ्या गाडीको सङ्केत गर्न खोज्नुभएको
अब बालबालिका हर्क साम्पाङले प्रयोग गर्यो भनेर आयोगले मलाई अहिले फेरि दोस्रो पत्र पठायो।
चिठी पठायो।
अस्ति मैले पठाइसकेको थिएँ, त्यसको उत्तर मैले आज पठाउँदैछु होइन। बालबालिका कहाँ मैले प्रयोग गरेँ, किन प्रयोग गर्नु पर्यो, यो सबै कुरा सेटिङ छ उहाँहरू। हर्क साम्पाङलाई कसरी चाहिँ नै रोक्न सकिन्छ अथवा श्रम संस्कृतिलाई कसरी रोक्न सकिन्छ भन्ने खबरदारी गर्न चाहन्छु है। त्यति सजिलो छैन, याद गर्नुहोस् है, त्यति सजिलो छैन। नेपाली र विदेशी बिचको तपाईँको चाहिँ नि द्वन्द्व हो यो कुरा, बुझ्नुभयो नि?
तपाईँको हिसाबले यो चुनाव चाहिँ नेपाली र विदेशीका बिचको
यो सबै कुरा सबै ह्याटेरी यो सरकार बालेनजीको सरकार हो होइन, कुरा बुझ्नुभयो नि? बालेनजीको सरकार हो।
बालेनजीको सरकार हो, बालेनजीको
बालेन, यता सुन्नु न, बालेनको सरकार हो है, उहाँ विदेशी एजेन्ट हो, विदेशी एजेन्ट हो,
त्यही त बालेनको सरकार यो हो। ए बालेन विदेशी एजेन्ट हो, कुन देशको एजेन्ट हो?
विदेशी एजेन्ट हो, यति बुझ्नुहोस्, विदेशी एजेन्ट हो, स्वदेशी होइन, स्वदेशी चाहिँ होइन, स्वदेशी चाहिँ होइन, स्वदेशी चाहिँ होइन, स्वदेशी चाहिँ होइन, कुरा बुझ्नुभयो नि?
धेरै खालको, सबै खालको विदेशी, स्वदेशी होइन। अर्को कुलमानजी धुक्र्दै हिँड्नु भएको थियो नि, कुलमानजी पनि धुक्र्दै हिँड्नु भएको थियो नि दुई चार दिन।
स्वदेशी चाहिँ होइन। सुन्नु न, उहाँहरू सबै त्यो पार्ट अफ the game हो, Part of the game.
Part of the game.
क्या के अरे तपाईँको त्यो क्यारम बोर्डको गोटी पार्ट अफ the game.
ए त्यो एउटै क्यारम बोर्ड, विदेशी क्यारम बोर्डका गोटी हुन् भन्ने तपाईँको
किनभने हाम्रो कुलमानजीले पनि नो एमसिसी भन्नु सक्नु भएन अहिलेसम्म।
सक्नुहुन्न,
मैले कति 3 महिना भयो होला सोधेको, एउटा स्टेटस मात्रै लेख्दा पनि त हुन्थ्यो।
सोधै हुनुहुन्छ तपाईँले। अब क्लियर गर्नु त काफी छ होइन,
त्यसले गर्दा यति कुरा बुझ्नुहोस्, यो देशलाई बचाइराख्नका लागि चन्द्र सूर्य अङ्कित झन्डा बोकिरहनका लागि होइन, भोलिको दिनमा नेपाल भन्ने ठाउँ चाहिँ रहने, नेपाल के भन्छ अरे धरान भन्ने ठाउँ रहने, पोखरा भन्ने ठाउँ रहने, काठमाडौँ भन्ने ठाउँ चाहिँ रहने,
नेपाल भन्ने नरहने
झन्डा सेना र पैसा चाहिँ विदेशको नआइपुगोस्, म यति भन्न चाहन्छु। देश निर्धारण गर्ने तिनवटा तत्त्व हुन्छ, झन्डा, पैसा र सेना।
सेना
यो तिनवटा कुरा नआइपुगोस्। हर्क साम्पाङले के भन्दै, सुन्नु न, भन्दैछु त मैले, खतरामा त त्यहीँ त पुगेको छ त, नत्र हाम्रो तपाईँको सिंहदरबार जल्छ, सर्वोच्च अदालत जल्छ है, हुलहुज्जतको राजनीति हुन्छ।
यो खतरामा परेको छ 24 गते।
अहिले त हुलहुज्जतको राजनीति होइन। के छ हाम्रो शान्ति सुव्यवस्था? मैले भने त नेपाल प्रहरी 2 महिना त डरले निस्केन बाहिर, तानेर सडकमा लगाएर कुटेर मारेको होइन सुरक्षाकर्मीहरूलाई है।
जेनजीलाई मारिनु पनि गल्ती हो, सुरक्षाकर्मीलाई मारिनु पनि गल्ती हो, त्यो आन्दोलनै गल्ती हो है। त्यत्रो ठुल्ठुलो गल्ती गर्ने हामीले।
त्यो यसैमा भनेको जस्तो यो संसद भवन, सर्वोच्च अदालत र केन्द्रीय सचिवालय जलाउनु आतङ्कवाद हो कि क्रान्ति हो?
त्यो भनेको त हाम्रो सार्वभौम सत्ता, त्यो सुन्नु न, त्यो भनेको त हाम्रो सार्वभौम सत्ताको प्रतीक हो होइन।
प्रतीक त्यही त, त्यो जलाउनु आतङ्कवाद हो कि क्रान्ति हो?
अब त्यसलाई चाहिँ तपाईँले नै भन्नुहोस्,
भारतको संसदमा हमला भयो आतङ्कवाद भन्यौँ,
सुन्नु न, त्यसलाई चाहिँ तपाईँले नै बुझ्नुहोस्,
ट्विन टावरमा हमला भयो आतङ्कवाद भन्यौँ।
त्यसलाई चाहिँ तपाईँले नै बुझ्नुहोस् भन्दैछु त मैले, त्यसलाई नै तपाईँले नै बुझ्नुहोस्।
तपाईँलाई सोध्छन् मान्छेले अब भनेको मैले त मान्छेको कुरा नै सोधेको छु।
तपाईँलाई सुन्नु न, तपाईँले नै मैले जे भन्ने भनिसकेँ, अब त्यसलाई कुन शब्दले तपाईँले नामाकरण गर्नुहुन्छ त्यो तपाईँको इच्छाको कुरा हो।
ठिक छ, त्यसमा
तर यति कुरा बुझ्नुहोस्, श्रम संस्कृतिले जितेन भने नेपालीको सरकार चाहिँ बन्दैन। त्यो
तपाईँको अनुमान कति छ श्रम संस्कृति पार्टीले कति सिट जित्नुहुन्छ?
हामी जित्छौँ, हामीले जित्नुपर्छ। त्यही भएर यो मैले मिडिया मार्फत भन्दैछु मैले, स्वदेशी राजनीति होइन, सुन्नु न, फेरि आउँदैछु त म।
होइन, कति सिट जति जित्छु भन्ने छ? होइन, तपाईँ त्यो ठिक छ,
स्वदेशी राजनीति, स्वदेशी विचार, स्वदेशी उत्पादन होइन, नेपालीको नेपाल, आइएनजिओको यो त्योको विदेशी इसाराको होइन, बुझ्नुभयो नि। डटेर आफ्नो अस्तित्वको लागि लड्नुपर्ने बेला आएको छ। यो चुनाव भनेको चाहन्छु नि, चुनाव ठान्नुहुन्छ तपाईँहरूले होइन, यो जनमत सङ्ग्रह जस्तो हो। यसमा यसपालि चुनाव चिन्ह माटोमा जति भोट आउँछ त्यति मान्छे मात्रै नेपालको हितमा हो भन्छु म चाहिँ, होइनन्।
त्यसभन्दा नि अझ माथि हो। यो अरूमा भोट हाल्ने होइनन्,
किनभने बुझेकै छैन नि, बुझेकै छैन त उहाँहरूले, बुझेकै छैन नि होइन।
कुनैमा भोट हाले नि बुझाउनु त टाइम लाग्छ, बुझाउनु त टाइम लाग्छ।
पुराना दललाई हाल्ने किन हाल्ने, फेरि तपाईँको चाहिँ सिंहदरबार जल्ने स्थिति बाध्य, तपाईँको चाहिँ सिंहदरबारलाई पार्टी कार्यालय बनाउनलाई हाल्ने हो है। आफ्नो सन्तानको भविष्य बनाउने भने चुनाव चिन्ह माटोमा खुरुक्क भोट हाल्नुहोस्, होइन भने मैले भनिहालेँ यो देश मेरो मात्रै होइन, होइन, मैले मात्रै भारी बोक्नुपर्छ, सबै उचालेर हिँड्नुपर्छ, 3 करोड जनतालाई बोकेर हिँड्नुपर्छ, सम्झाएर बुझाएर हिँड्नुपर्छ भन्ने होइन है। पुराना दलले गर्दाखेरि
तपाईँले जनतालाई धम्की दिँदै हुनुहुन्छ,
आज सुन्नु न, पुराना दलले गर्दाखेरि धम्की होइन, भएको कुरा त राख्नुपर्छ।
माटोमा भोट हाल्ने हो हाल नभए विदेशी भइस् भनेस् त
यता सुन्नु न, त्यो भने होइन, मैले त बारम्बार खरो तरिकाले भनिरहेको छु त, चुनाव चिन्ह माटोमा भोट हाल्नु भएन भने होइन भोलिको दिनमा नेपालीको सरकार बन्दैन। त तपाईँ देखि 6 महिनामा देख्नुहुन्छ त। अर्को कुरा सुन्नु न, अर्को कुरा पुराना दलले गर्दाखेरि नै हाम्रो देश चाहिँ यस्तो भएन त कि कसले गर्दा भयो?
एक महिनामा
30 खर्ब जति ऋण पुग्यो होइन। विदेशीले हामीलाई ए यिनीहरू केही पनि होइन नि त, माग्ने थाङ्ने, यिनीहरू लात्ताले हान्दै हिँड्दाखेरि पनि हुन्छ, यिनीहरूको केही छैन तपाईँको स्वाभिमान, केही छैन मान भन्ने किसिमको स्थितिमा कुन दलहरूले गर्दा आयो त देश? पुराना दलहरूले गर्दा आयो नि त। एमालेलाई किन भोट हाल्ने, कतिचोटि हाल्ने? कङ्ग्रेसलाई किन हाल्ने, कतिचोटि हाल्ने होइन? माओवादी अथवा अहिले नेपाली कम्युनिस्ट पार्टी कतिचोटि हाल्ने, किन हाल्ने? त्यस्तो उत्तर हुन्छ होला नि त। मैले भन्ने गरेको छु, एउटा गल्ती मान्छेले गर्छ त्यहाँबाट सिक्नुपर्छ। मान्छे हो, फेरि त्यही गल्ती दुईचोटि मान्छेले गर्न सक्छ, त्यहाँबाट पनि सिक्नुपर्छ। ल लास्टचोटि तिनचोटि फेरि त्यही गल्ती गर्न सक्छ है मान्छेले, त्यहाँबाट पनि सिक्नुपर्छ। तर तिनचोटिभन्दा धेरै त्यही गल्ती दोहोऱ्यायो भने त्यो मान्छे मान्छे नभएर भेडा हो।
अन्त 5 पटक 7 पटक 10 पटक
अनि भेडा भएर पनि चौथोचोटिमा त भेडा हो, फेरि चौथोचोटिबाट पनि त्यही गल्ती गर्छ भने त्यो चाहिँ कुकुरको पुच्छर हो, त्यसको चाहिँ उपाय छैन, नमस्कार गर्नुपर्छ। कुकुरको पुच्छर त ढुङ्ग्रै मगाउँछ नि है। अब नेपाली जनता हामी कुकुरको पुच्छर हो त?
ऊ आफू चाहिँ
त होइन होला। र म तमाम तपाईँको चाहिँ कार्यकर्ता साथीहरूलाई पनि भन्न चाहन्छु, यदि तपाईँहरू निष्ठाको राजनीति गर्नुभयो पक्कै पनि होइन, आफ्नो सन्तानको भविष्य, देशको भविष्यको लागि गर्नुभएको छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्। किनभने माथि हेर्नु न तपाईँको कस्तो नेताहरू बसेको छ होइन। ल केपी ओलीलाई प्रधानमन्त्री बनाएर के हुन्छ त? केपी ओलीलाई प्रधानमन्त्री बनाएर
त्यो त च्याप्टरै बन्द भइसक्यो होइन।
गगन थापाको मामला, गगन थापाले 55 अर्ब एमसिसीले दियो होइन, अब बिआरआई गरेर तपाईँको चाहिँ के अरे 70 अर्ब ल्याउँ, इन्डिया जाउँ 80 अर्ब मागौँ भन्नुभयो होइन उहाँले।
गगन थापा नयाँ हो, त्यही हो।
उहाँको भिजन त त्यो रहेछ। कृतिपुरको डाँडामा ल्यापटप चलाएर, ल्यापटप हल्लाएर 4 लाख 4 लाख 4 लाख महिनाको 4 लाख कमाउने है भन्नुभयो है।
1.5 लाख रुपियाँ 4 लाख रुपियाँ
फेरि नभन्दै कृतिपुरको मान्छेहरूले पत्याउनु भयो कि हो मेयर त त्यही पार्टीले जित्यो। भिजन हेर्नु न, भिजन है, त्यस्तो हो त भिजन होइन होला नि त। त्यसले पनि के देखायो भन्दाखेरि देश त विदेशलाई नै सुम्पर्नुपर्छ भन्ने मनोवृत्ति त त्यहाँ देखियो उहाँको अभिव्यक्तिमा।
आज
है। प्रचण्डलाई प्रधानमन्त्री बनाएर के हुन्छ त? प्रचण्डलाई बनाउनु त्यहाँबाट पनि केही आउँदैन है। बालेनजीलाई प्रधानमन्त्री बनाउने हो भने उहाँको मनभित्र के छ कसैलाई थाहा छैन। तपाईँले यो इन्टरभ्यू त लिनै सक्नुहुन्न, उहाँको छेउमै जानुहुन्न।
उहाँ त कुरा होइन जाने होइन, उहाँ कुरा गर्ने त कामै छैन उहाँको त, कुरा गर्नै चाहनुहुन्न।
हो, तपाईँ पत्रकारको क्यामेरा झारिदिएर तपाईँको चाहिँ नि होइन उ गरिरहेको छ।
त्यहाँ कता यहाँ बरा चतुरैमा कता फालिदिएर
यसमा पनि तपाईँहरूले भन्न सक्छ कस्तो पत्रकार चाहिँ उहाँको पछाडि कुदिने, क्यामेरा पनि फालिदिनु पर्ने।
ती पत्रकारहरू युट्युबर, उहाँका आफ्ना युट्युबर हिँडाउनु भएको छ।
पत्रकार साथीहरूलाई म भन्न चाहन्छु होइन, यस्ताहरूको विरुद्धमा उहाँको आफ्नो विरुद्ध के अरे युट्युबर होइन त्यो साथी हाम्रो यहाँ धरानको पत्रकार है नवीनजी, खरोदरो पत्र के अरे प्रश्न गर्ने पत्रकार, उहाँको क्यामेरा फालिदिने मान्छे है, होइन उहाँको पत्रकार के अरे फालिदिने मान्छे, प्रश्नदेखि भाग्ने मान्छे, जनतालाई कहिले नभेट्ने मान्छे होइन, सुकुम्बासी गरिबलाई त हेर्नै नमान्ने मान्छे होइन।
ए अर्को साथी परेछ एउटा धरानको, ए त्यस कारणले फालिदियो। प्रश्न जनतासँग संवाद नगर्ने, हेर्नु नमान्ने मान्छे।
र यो सारा कुरा जति पनि भइराखेको छ यो सबै कुराको जरा उहाँ है। त्यस्तो मान्छेलाई तपाईँको चाहिँ नि के अरे भोट दिनु, त्यो त
प्रधानमन्त्री बनाउँदै हुनुहुन्छ त्यो फेसबुकमा।
फेसबुकमा चाहिँ पहिला इलाममा पनि भएको थियो क्या, मिलन लिम्बूलाई उपनिर्वाचनमा अनि के अरे घन्टी पार्टीले सांसद बनाएको हो त।
इलाममा के भएको थियो? खुब जोक चलिरहेको छ होइन त अर्को।
तर पछि त जमाना जफत भयो। सबै कुरा फेसबुकमा हुने भए त चुनाव किन गर्नु त? म नि फेसबुकमा घरमाथि बसेर गिटार बजाएर 10वटा गीत दिनमा, एकै दिनमा 10वटा गीत बजाउँदै बस्छु नि दैनिक होइन।
बेला बेला त दिइरहनुहुन्छ तपाईँ होइन? हो, ठ्याक्कै फागुन 21 गतेपछि गीतै बजाएर बस्ने अवस्था त हुन्न।
त्यसले गर्दाखेरि सुन्नु न, त्यसले गर्दाखेरि फेसबुकमा जे हुन्छ त्यो रियल वर्ल्ड होइन। फेसबुकमा भनेको चाहिँ सत्य साँचो कुराहरू प्रवाह गर्ने एउटा गुड प्लेटफर्म हो फेसबुक भन्ने कुरा, बुझ्नुभयो नि? त्यो चिज हो। सामाजिक सञ्जाल मिडिया भन्ने कुरा तपाईँहरूलाई म सल्लाह दिन चाहन्छु, गलत प्रचार प्रसार नगर्नुहोस् होइन, साँचो कुरामा जानुहोस्। किनभने पत्रकारले साँचो कुरा सम्प्रेषण प्रसारण गर्यो भने बल्ल चाहिँ नि जनतामा होइन सत्य कुराको बोध हुन्छ। सत्य कुराको बोध नहुने समाज होइन त्यो गलत बाटोतिर लाग्न सक्छ। गलत बाटोतिर लाग्ने समाजमा उन्नति प्रगति हुँदैन। नेपालमा भएको त्यही हो। त्यसले गर्दाखेरि पत्रकारिताको ठुलो हात हुन्छ देशको विकासको लागि। मैले पत्रकारलाई यत्रो धेरै समय किन दिन्छु भन्दाखेरि त्यस्तो होस् भनेर, त्यो गुड मेसेज फ्लो गर्नलाई। नत्र म पनि अघि गइसक्थेँ घर दैलोमा। अहिले त म त 300वटा घर दैलोमा घरमा भोट मागिसक्थेँ। तपाईँलाई किन
मैले पनि तपाईँ जस्तो नेता चाहिन्छ भनेर सुनिराखेको छु यहाँ, बडा राम्रोसँग क्लास, पत्रकारिता कस्तो हुनुपर्छ, हर्क साम्पाङले के ठान्छ भनेर
कुरा बुझ्नुभयो नि? त्यसले गर्दाखेरि होइन, मैले कुनै पनि पत्रकारलाई अपमान गरेको छैन।
होइन। त्यो त्यसमा त
तर केही पत्रकारहरू छन् यहाँ धरानमा होइन, भेस्टेड, उहाँहरूको मिसन होइन जर्नलिजम गर्नुहुन्छ, उहाँहरूको मिसन भनेको हर्क साम्पाङको खेदो खन्ने है,
डाउन टु अर्थ मान्छेको विरुद्धमा लाग्ने एउटा जमात त जहिले सुकै हुन्छ समाजमा।
लाग्ने। म फुल रोप्छु, सुन्नु न, म फुल रोप्छु, फुल रोप्दा पनि ए फुल किन रोपेको,
मेयरले फुल रोपेर हुन्छ,
कुर्सीमा पो बस्ने हो त भन्छ। फेरि कुर्सीमा बस्छु, हेर कुर्सीमा मात्रै बस, फेरि कुर्सीमा मात्रै बसिरहेको, खोइ त जनताको घर दैलोमा गएको हुन्छ।
फेरि कुर्सी बस्यो भन्छ,
फेरि जनताको घर दैलोमा जान्छु, हेर फेरि घर दैलोमा गयो, त्यो किन गर्दै घर दैलोमा अहिलेदेखि भोट माग्न थाल्यो भन्छ।
घर घर हिँडेर हुन्छ, घर घर हिँडेर हुन्छ दैला दैला।
मेरो कार्यकालमा त त्यस्तो थियो होइन। त्यहाँ धरानमा छ एउटा कुप्री न्युज भन्ने है, जनक ऋषि भन्ने छ तल है, यिनीहरू भनेको यो खालको क्या, अरू पनि थुप्रै छ है, म नामै लिन्छु उहाँहरूको।
ए अच्छा, ठिक छ।
मैले अहिले भर्खर पनि एउटा पोस्ट हालेको छु है, उहाँहरूको काम भनेको मलाई खेदो खन्ने
ए पोस्ट हाल्दै हैरान पार्नुहुने भयो कि तपाईँहरूले? ए
है, नचाहिँदो कुरामा पार्टीको सदस्यता ल्याएछ अनि पार्टीको लागि पत्रकारिता गर्ने।
तपाईँको यो देशभरिको चुनावी अभियानको आर्थिक स्रोत के हो हर्कजी?
आर्थिक स्रोत त सहयोग हो हाम्रो, सहयोग
सहयोग हो। यो सहयोगलाई तपाईँ पारदर्शी बनाउनुहुन्छ?
पारदर्शी हुन्छ, किन हुँदैन, पारदर्शी हुन्छ, सहयोग आउँछ, सहयोग पारदर्शी हुन्छ, किन हुँदैन।
हुन्छ, तर कसले कति दियो भन्ने कसरी थाहा पाउनु?
त्यो त हाम्रो मिडियामा हामी चाहिँ नि तपाईँको 1 रुपियाँ लिँदाखेरि पनि सबै मिडियामा गर्नु भनेर भनेको छु, गर्नु भनेको छु,
सार्वजनिक गर्छु। तपाईँले आफै पनि त अडिट गर्नु पर्ला अब त, होइन?
गर्नुपर्छ, गर्नुपर्छ होइन।
फागुन 21 पछि हर्क साम्पाङ यतै धरानतिरै बसेर अब त मेयर पनि भएन, गिटार बजाउँछ कि
म
काठमाडौँतिरै अलि बढ्ता भेटघाट हुन्छ?
काठमाडौँमा भेटघाट हुन्छ होइन, सरकारको नेतृत्व हामी गर्छौँ,
275 सदस्य हो नि संसद त,
ठिक छ, सरकारको नेतृत्व हामी गर्छौँ, यति बुझ्नु न। मलाई सुन्नु न, मलाई त्यो नसिकाइराख्नु कि सरकारको नेतृत्व हामी गर्छौँ।
138 चाहिन्छ त्यहाँ सर।
श्रम संस्कृति सुन्नु न, श्रम संस्कृतिले नेतृत्व गर्छ, गर्नुपर्छ।
तपाईँलाई सिकाएको होइन, जनताले सुनुन् भनेको।
नेपाली जनताले नेतृत्व गर्ने कि नगर्ने, कि विदेशीले गरोस्? गर्दैनन् कि अरूले गर्दैनन्, विकल्पको रूपमा आएको भन्छ, आफै कन्फ्युज छ, के छ, विदेशीबाट परिचालित भएको देखिराखेको छ।
र म यहाँबाट एउटा माग पनि के गर्न चाहन्छु भने यो घन्टी पार्टीको उम्मेदवारले रौतहटमा 4 वर्ष कि कति वर्षको बालिकालाई हत्या गरेको छ ठोकेर, त्यो पत्रकार त्यो के अरे उम्मेदवार पक्राउ पर्यो।
5 वर्षीय बालिकालाई छैन।
राज्य यस्तो छ,
हिजो 22 गते एउटा मन्त्रीले ठक्कर दिँदाखेरि सारा सिङ्गो पार्टी हत्यारा भयो होइन।
राज्य यस्तो छ होइन। त्यसले गर्दाखेरि म भन्न चाहन्छु होइन, राज्य भनेको निष्पक्ष हुनुपर्छ। हो, हामी पक्षपाती बन्छौँ कुनै पार्टीको मान्छेमा होइन, म पक्षपाती बन्छु, तर राज्य चाहिँ निष्पक्ष हुनुपर्छ
पार्टीको भएपछि पक्षपोषण ठिक छ। तपाईँकै शब्दमा यो राज्य त बालेनजीको हो नि त अहिले, अनि त्यो कसरी निष्पक्ष हुन्छ?
हो। तर सुन्नु न, श्रम संस्कृतिको सरकार आइसकेपछि निष्पक्ष हुन्छ।
ए
हामी प्रहरीलाई निष्पक्ष बनाउँछौँ, न्यायालयलाई निष्पक्ष बनाउँछौँ, कर्मचारी संयन्त्रलाई निष्पक्ष बनाउँछौँ। यी तिनवटा कुरा। र पत्रकारलाई मैले तपाईँको चाहिँ हाम्रो श्रम संस्कृतिमा कुनै किसिमको सदस्यता नदिनुको कारण पनि यो, पत्रकार पनि निष्पक्ष बनिसकेपछि यो चारवटा तत्त्व निष्पक्ष भइसकेपछि होइन तपाईँको देश राज्य निष्पक्ष हुन्छ। निष्पक्ष बनाउनुपर्छ क्या। मन्त्रीले चाहिँ मान्छे मार्दा पनि हुने त, सुन्नु न है, एउटा गरिबले चाहिँ भोक लाग्दाखेरि होइन, भोकले मर्नु आँटेको बेला छिमेकीको बारीमा फलेको अम्बक टिपेर खाँदा उसलाई चाहिँ चोरीको अभियोगमा होइन मुद्दा लाग्ने, जेल जानुपर्ने।
ठिक छ। उम्मेदवारले गाडी चोरीको अभियोग लगाएर मुद्दा लाग्छ
एउटा अम्बक टिपेर खाँदा मन्त्रीले चाहिँ ज्यानै मार्दा पनि हुने,
खाँदा, उम्मेदवारले बच्ची मार्दा नि हुने।
उम्मेदवारले ज्यान मार्दा हुने है। अस्ति भर्खरै तपाईँको चाहिँ एकजना के अरे त्यो पत्रकारको टाउको त्यो गाडीबाट झरेर मर्ने हो, त्यो हत्या हो कि होइन?
सिटौलाजी
हो कि होइन?
के हो प्रधानमन्त्री भन्ने मान्छेले भन्नु पर्यो।
तपाईँले भन्नु न, कति सबै मैले भने त तपाईँले के भन्छ?
मैले भन्ने भयो त म किन यहाँ आउने?
जर्नलिजम ए टेरी जर्नलिजम कहाँ सबै कुरोको उत्तर मैले दिन्छु, मैले सोधेको पनि उत्तर दिनु न।
मैले भन्छु बेलुका, तपाईँले जवाफ दिन्न कि मैले बेलुका भन्छु।
ए टेरी, मैले तपाईँलाई भन्दैछु कि त्यो हत्या हो कि होइन? What do you think? What do you say?
मारिएको हो भने हत्या हो,
हो, जस्तै मेरो गाडीबाट मैले लगेँ मान्छे, लगेर लडेर घाइते भयो अथवा तपाईँको चाहिँ नि घाइते भयो, मैले उपचार गर्नुपर्छ पर्दैन?
पर्छ,
पर्छ। हत्या भयो भने मैले हत्या गरेको हुन्छ हुँदैन?
जिम्मा लिनुपर्छ, त्यो अनुसार कारवाही हुनुपर्छ।
हो हो। अनि त्यो पत्रकार तपाईँ जस्तै पत्रकार होइन मऱ्यो त अस्ति होइन, खोइ त त्यसको बारेमा राज्य यस्तो हुनुपर्ने हो?
त्यो त
सारा नेपाली जनताले बुझ्नुपर्छ कस्तो मान्छेको पछि लाग्दै हुनुहुन्छ है, कस्तो मान्छेको पछाडि लाग्दै हुनुहुन्छ।
भिड कस्तो मान्छेको,
त्यस्तै राज्य हो त हामीलाई चाहिने है? त्यो त होइन होला है। आज त पार्टी बिनाको मान्छे, विपक्ष पार्टीको मान्छेलाई पनि न्याय दिने हो श्रम संस्कृतिले, दिन्छ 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 दिन्छ।
सबैलाई, सबै नागरिकका प्रतिको जवाफदेही
आफ्नै भित्र पनि नराम्रो गरेको छ भने कारवाही गर्छ श्रम संस्कृति, र पार्टी बिनाको मान्छेलाई पनि न्याय दिन्छ। यदि त्यस्तो देश बनाउने हो भने, कानुनी राज्य बनाउने हो भने, सामाजिक न्यायको राज्य बनाउने हो भने श्रम संस्कृतिको चुनाव चिन्ह माटोमा भोट हाल्नु, होइन भने जतासुकै गर्नु जेसुकै गर्नु। मैले के भन्नु अब, जबरजस्ती गर्न मिल्दैन।
जबरजस्ती मिल्दैन। यो 165 मध्ये प्रत्यक्षमा कति सिट तपाईँले एक्सपेक्टेड गर्नुभएको छ?
ल मैले भने त हामी जित्छौँ, हामी जित्छौँ।
अनि जित्ने त ठिक छ, टार्गेट हुन्छ नि।
अब त्यो सङ्ख्यामा नजाउँ न हौ, सङ्ख्यामा नजाउँ न।
जस्तो गगनजीले अब की बार के अरे 100 पार भनेर भन्नुभयो होइन, यो घन्टीवालाहरूले चाहिँ 151 भने, केपी ओलीजीले लार्जेस्ट पार्टी हुन्छ भन्नुभयो,
यस्तो छ, उहाँले भन्नुहुन्छ हामी सबै जित्छौँ भन्छु नि त म, ल ल सबै जित्छौँ भन्छु नि त म, के भयो त नि भन्नु त, भन्ने कुरा न हो, उहाँहरूको पनि भन्ने कुरा न हो होइन, भन्ने कुरा त हो।
त्यो त भन्ने कुरा हो, भन्ने कुरा हो, त्यो भन्ने कुरा बताइदिनुहोस् न।
अब बालेनजी चाहिँ नि प्रधानमन्त्री भइसक्नुभयो भन्नुहुन्छ, उहाँको सांसदले होइन, उहाँको चाहिँ नि सांसद बन्ने उम्मेदवारले के भन्नुहुन्छ भन्दाखेरि मलाई जिताउनुहोस्, म रवि र बालेनलाई लिएर यहाँ तपाईँहरूको छेउमा लिएर भाषण गराउँछु भन्छ एजेन्डा होइन, प्रधानमन्त्री बालेनलाई लिएर।
भइसकेर हिँडिस उपस्थित गराइदिन्छु
अब ऊ चाहिँ त्यसो भन्दा हुने, हामीले चाहिँ भन्दा नहुने।
भन्नु नहुने, एउटै भयो नि त। त्यसो भए त उनीहरूले भन्ने जस्तै कुरा हर्क साम्पाङले पनि भनेपछि त
यस्तो छ हौ, के बुझ्नुहोस् भने नि सर, खेलको नियम एउटा ठाउँमा छ, तर खेलाडीको मनोविज्ञान सधैँ जित्ने हुन्छ।
ठिक छ,
तपाईँ र म अहिले लुडो नै खेल्यौँ भने पनि तपाईँले मलाई जित्न खोज्नुहुन्छ होइन, म तपाईँलाई जित्न खोज्छु।
स्वाभाविक छ।
तपाईँको छोरा छोरीसँगै तपाईँ चेस खेल्नुहोस्,
खेले पनि जित्न खोजिन्छ
चेस खेल्नुहोस्, तपाईँको छोराले बाउ भन्दैन,
भन्दैन, र हामीले आफैले पनि छोरो बिर्सिन्छ
तपाईँले पनि बिर्सिन्छ। खेलको नियम हो। त्यसले गर्दा कुनै पनि खेलाडीलाई जित्छस् कि जित्दैनस् भनेर सोध्ने प्रश्नै होइन त्यो त। खेलाडी हो नि त, ऊ त मैदानमा उत्रेको छ, जित्छु भनेर आएको छ। अरूले पनि भनेको छ, हामीले पनि भनेको छौँ होइन। हामीले चाहिँ भन्ने, अरूले भन्नु पाउँदैन भन्ने पनि भन्दैनौँ।
भएन।
अनि अरूले मात्रै भन्नुहोस्, हामी चाहिँ भन्दैनौँ भन्ने पनि होइन, हामी पनि जित्छौँ भन्छौँ।
तर जित्ने नजित्ने के हो कता हो भन्ने कुरा चाहिँ तपाईँको चाहिँ नि अब जनताको हातमा छ, जनताको हातमा छ, जनताको हातमा छ, जनताको हातमा छ होइन, सार्वभौम रूपमा जनताको।
खेलको उसो नै जनताको हातमै पुग्नु पर्यो। अब तपाईँले यति भनिसकेपछि अन्यथा त नमान्नु होला, तर चुनाव भएको कारणले तपाईँको पार्टी राष्ट्रिय पार्टी त बन्छ भन्ने प्रश्न पनि छ।
अब अन्त्यमा जाउँ होला। अब धन भन्दैछु, श्रम संस्कृतिको सरकार बन्छ, बहुमत हाम्रो हुन्छ, हाम्रो बहुमत हुन्छ, हाम्रो बहुमत हुन्छ, हाम्रो बहुमत हुन्छ, हाम्रो बहुमत हुन्छ, नेपालीको सरकार बन्छ।
सरकार बनाउँछु त्यही भने मैले, सरकार बनाउँछु भने मान्छेलाई यो नसोधे भए नि हुन्थ्यो होइन, तर म भन्दैछु राष्ट्रिय पार्टी त बन्छ। ए
नेपालीले नबनाएर विदेशीले बनाउँछ? भारतीय तपाईँको गाडी गुडाउनेले बनाउँछ, विदेशबाट पैसा ल्याउनेले बनाउँछ? चुनावभन्दा अगाडि चाहिँ नि होइन विदेशतिर धाउने तपाईँको प्रभु शक्तिलाई हजुर भनेर चाहिँ नि टिका लाएर आउनेले बनाउँछ? बनाउने हो?
तिनीहरूले बनाउनु लाग्छन्, तिनीहरूले बनाउनु लाग्छन्,
त्यस्तो देश बनाउने हो? त्यस्तोले बनाउने हो? त्यस्तोले बनाउँछ? बनाउँदैन होइन। नेपाली जनता त्यति लाटा छन्? छैनन् नि त होइन। आफ्नो देशको रक्षाको लागि तपाईँको चाहिँ नि गर्दैनन् यसपालि माटोमा भोट हाल्छन्, हाल्नुपर्छ। म भन्दैछु त जनसाधारण है, नहाली सुकै छैन।
नहाले सुकै छैन होइन त।
जुन पार्टीको सिद्धान्तै छैन होइन, जुन पार्टीको तपाईँको एजेन्डै छैन, त्यस्ताको पछाडि लागेर हुन्छ? कस्तो बनाउनेहरू त देश सबै भन्दाखेरि केही भिजन छैन होइन, टक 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 हिँडेको छ, त्यो त्यस्ता आज
मलाई आउँछ बनाइदिन्छु देश, के देश बनाउने नि थाहा छैन होइन।
थाहा छैन है, त्यस्तो पनि हुन्छ र हुँदैन। त्यसले गर्दाखेरि भन्दैछु त सामाजिक न्याय, कानुनी न्याय, सुशासनका लागि होइन, समृद्धिका लागि, उन्नति प्रगति उत्पादन निर्माणका लागि चुनाव चिन्ह माटो।